यो फोटोमा भएको दुईजना व्यक्तिलाई चिन्नुहुन्छ? धेरैजनाले एकजनालाई मात्र चिन्नुहुन्छ, अर्को नाम प्रायलाई थाहा छैन होला। उहाँको नाम म भनिदिन्छु, तर नाम भन्नुभन्दा अगाडि म यहाँ बालेनका अन्धभक्तहरूलाई वार्निङ दिन चाहन्छु। यो भिडियोबाट यतिखेर नै कल्टी मारे हुन्छ। फेरि पछि फुल भिडियो हेरेर कसैलाई सास फेर्न गाह्रो भयो, कसैलाई एक महिना निन्द्रा लागेन भने म जिम्मेवार हुनेवाला छैन। त्यही भएर यतिखेर यहाँबाट कल्टी मार्नु। अब म आउँछु उहाँको नाममा। उहाँको नाम हो मिस्टर प्रकाश भण्डारी। उहाँ पनि मेयर साहब नै हो। उहाँ सल्यान जिल्लाको शारदा नगरपालिकाको प्रमुख हुनुहुन्छ। अब म यी दुई बीचको कार्यशैलीको डिफरेन्स पनि तपाईँहरूलाई यो भिडियो मार्फत देखाइन्छु। यो कन्स्ट्रक्सन साइट हेर्नुहोस्। यो कन्स्ट्रक्सन साइट चाहिँ हाम्रो प्रकाश भण्डारी मेयर साहबको पालिकामा पर्ने श्रीनगर बजारमा बस पार्क कन्स्ट्रक्सन भइरहेको हो। यहाँनिर धमाधम काम भइरहेको छ। यहाँनिर मैले मुख्य जोड्न खोजेको कुरा के भन्दाखेरि जुन ठाउँमा यो बस पार्क कन्स्ट्रक्ट भएको देखिरहनु भएको छ त्यहाँनिर पहिला 60वटा इलिगल घर थिए, 60वटा। तर हाम्रो प्रकाश मेयर साहबले के गर्नु भन्दाखेरि डिप्लोमेटिक वेमा वार्ताबाट कुनै जबरजस्ती नगरी, कसैलाई नकुटी, कसैलाई नथर्काई त्यहाँबाट 60वटा घरलाई मनाएर सार्नुभयो, ताकि त्यहाँनिर एउटा बस पार्क बनोस्। बस पार्क पनि राम्रो मोडलमा बन्दैछ, काठमाडौँमा भए जस्तै। बिचमा बस पार्क, वरिपरि व्यापार गर्नलाई लगभग 100वटा सटरहरू। अब यही कार्य काठमाडौँ महानगरपालिकामा एउटा घर हटाउनु पर्यो भने के हुन्थ्यो मैले सुनाइरहनु पर्दैन होला। 17,000वटा क्यामेरा, 1700वटा च्यानलबाट लाइभ, त्यसपछि त्यहाँ सम्पत्ति वहन गर्नेको बेजत, गाली, कसैलाई दानवीकरण र कसैलाई देवत्वकरण, त्यसपछि हरिया वर्दी लागेकाले कतिलाई कुट्ने, झपार्ने, लसार्ने गर्थे। तर शारदा नगरपालिकामा प्रकाश मेयर साहबले 60वटा घर विस्थापन गर्दाखेरि कुनै पनि लफडा बिना चाहिँ म्यानेज गर्नुभएको छ। यो कार्यशैलीको डिफरेन्स। र तपाईँले यो कुरा थाहा पाउनु भएन। अचम्म कुरा, मिडिया म्यानिपुलेसन भनेको यही नै हो। एकजनाले झिङ्गा मार्दा थाहा पाउने, एकजनाले 60वटा घर बिना झगडा बिना लफडा विस्थापित गरिसक्नु भयो। कसैलाई त्यहाँनिर चाहिँ त्यो घर जग्गाको पैसा पनि दिनु परेको छैन। उहाँले कन्भिन्स गर्नुभयो, तपाईँहरूले इलिगल रूपमा बस्नु भएको छ, तपाईँहरूले कुनै पनि क्षतिपूर्ति पाउनुहुन्न र कन्भिन्स गर्न सक्सेसफुल हुनुभयो। तर यो कुनै पनि मिडियाले देखाएन। यो कोठे पत्रकारिता होइन, यो भिडियो मैले आफैले गरेर खिचेको। अब कोठे पत्रकारहरू के गर्छन्, एउटा भाइरल न्युज समात्छन्, त्यसलाई आफ्नो 10वटा च्यानलबाट रिपब्लिस गरेको गरे गर्छन्, and that's a bad thing. So good practice and no media म्यानिपुलेसनको यो एउटा उदाहरण हो। अब कोही यहाँ फेरि बालेनका अन्धभक्तले फुल भिडियो हेरेर तिमीलाई सास फेर्न गाह्रो भने म जिम्मेवार हुनेवाला छैन। मैले पहिले वार्निङ दिएको थिएँ।